बुटोल हामी बुटोल महानगरपालिकामा हामी घर दैलोमा गइराखेको अवस्था हो र त्यो घर दैलोमा जाँदाखेरि हामीले के पायौँ भने जुन हिसाबले उपमहानगरपालिका भएको छ त्यो हिसाबले त्यहाँ विकास छैन। जनताहरूले कर तिर्नु भएको छ उपमहानगरपालिकाको हिसाबले र विकासको क्रम एकदमै कम छ। त्यहाँ हामीले धेरै कुराहरू त्यहाँ हेर्दा बाटोहरू पनि राम्रो छैन जुन हिसाबले हुनुपर्ने हो। अनि अर्को सबभन्दा ठुलो समस्या त्यहाँ एउटा कोरिडोरको समस्या छ, जुन हाम्रो भूमिहीन साथीहरूले त्यो जग्गा पाउनुपर्ने, लाल पूर्जा पाउनुपर्ने, त्यो लाल पूर्जा नपाएर उहाँहरूको कब्जामा भएको जग्गा अर्को काठमाडौँको कुनै कम्पनीले त्यसलाई चाहिँ आफ्नो नाममा लिइराखेको अवस्था छ। त्यसलाई पनि बहुत धेरै समस्या त्यहाँ छ, त्यसलाई मिलाउनु पर्ने अवस्था त्यहाँ देखिन्छ। त्यस्तै गरेर तपाईँको अब पालिकामा अथवा अरू अरू शुद्धोधन पालिकामा हेर्ने हो भने शुद्धोधन पालिकामा पनि त्यति खासै राम्रो विकास भएको अवस्था छैन। अझै पनि त्यो गोइठा र गोबर र गोइठा बनाएर चुल्हामा लगाउनु पर्ने अवस्था छ। फुसका घरहरू र खपडाका घरहरू त्यहाँ छन्, पुरै गाउँ छ एकदम, त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै हामी औसतियाको 2 नम्बर पनि हाम्रैमा छ, यहीँ गएको, यहीँ हाम्रै नगरपालिकासँग साटिएको पालिका वडा छ। त्यो वडामा जाँदाखेरि पनि त्यहाँको विकास एकदमै लज्जास्पद स्थितिमा छ। त्यसकारण मैले के भन्छु भने अब जितिसकेपछि यो चिजहरूलाई हामीले एकदमै ध्यान दिनुपर्छ। यहाँदेखि लिएर बुटोलसम्मको जुन क्षेत्र नम्बर 3 छ, क्षेत्र नम्बर 3 एकदमै तल पारिएको छ र यसो हेर्दाखेरि रूपन्देही नै तल पारिएको छ। यो केन्द्रको हिसाबले हेर्दाखेरि अहिले रूपन्देही यहाँको भन्सार, यही गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र गौतम बुद्धको जन्मस्थल लुम्बिनी भएको कारणले गर्दा यसको जुन हिसाबमा विकास, जोडतोडको हिसाबमा विकास हुनुपर्ने हो त्यो भएको छैन। यो त नेपालको 1 नम्बर, प्रथम नम्बर 1 नम्बरको जिल्ला बन्नुपर्ने ठाउँमा अहिले सबै काठमाडौँमा केन्द्रित छ। यो ठाउँले विकास गर्न खोजिएको छैन। यहाँका नेताहरू जितेर जानुभयो, ती नेताहरूले पनि ध्यान दिनु भएन। यहाँबाट हाम्रो जिल्लाबाट अर्थमन्त्री पनि भए, तर ती अर्थमन्त्रीले आफ्नो बुटवलको एउटा आफ्नै क्षेत्रमा मात्रै, आफ्नो एउटा एरियामा आफूले भोटिङ गराउने र भोट पाउने क्षेत्रमा मात्रै विकास गरे र जुनले उहाँहरूलाई अलिकति कम भोट दिने अवस्था थियो त्यो ठाउँमा उहाँले विकास गर्नु भएन। कमसेकम एउटा जनप्रतिनिधि भइसकेपछि देशको अर्थमन्त्रीसम्म भइसकेको मान्छेले कम्तीमा कम्तीमा आफ्नो आफ्नो क्षेत्रको मात्रै विकास राम्रो गरिदिएको भए पनि हुन्थ्यो। आफ्नो यो रूपन्देही क्षेत्रभन्दा पनि रूपन्देही जिल्लाको त्यो पनि गर्नु भएन। उहाँले आफ्नो क्षेत्र मात्रै, आफ्नो एरिया मात्रै भोटिङको आधारमा गरेर पास हुने र आफू जित्ने किसिममा ऊ गर्नुभयो, विकास गर्नुभयो, अरू ठाउँ अल्पत्र पार्नुभयो। अब यो चिजलाई रूपन्देही जिल्लालाई हामीले बनाउँछौँ। हाम्रो तारा चिन्हमा सबैले भोट दिनु पर्यो र हाम्रो नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाउनु पर्यो। यो ठाउँको, यो क्षेत्रको मात्रै होइन, रूपन्देही जिल्लालाई 1 नम्बरको जिल्ला बनाएर हामी जानेछौँ। मैले त्यो कुरा पनि हामीले उसमा हाम्रो जनताको बिचमा राखिराखेका छौँ।